नमस्कार। शिव महापुराणको देवस्तुति। नारदवाच। विदे प्राज्ञ महाधीमन् वद मे वदतां वर तत परं किम भवच्चरितं विष्णु सद्गुरु। अद्भुतेयं कथा प्रोक्ता मेना पूर्वगति शुभा विवाहसुत सम्यक् परमं चरितं वद। मेनां विवाह्य सगिरि कृतवान् किं ततः परं पार्वती कथमुत्पन्नां तस्या वै जगदम्बिका। तपःसुदुषं कृत्वा कथं प्राप पतिं हरम् एतत् सर्वं समाचक्ष विस्तराच्छाङ्कर यश। ब्रह्मोवाच। मुने तं शृणु सुप्रीता शाङ्करं सुयश शुभं यच्छ्रुत्वा ब्रह्मा शुध्येत सर्वात् कामानवाप्नुयात्। यदा मेना विवाहं तु कृत्वा गच्छत् गिरिर्गृहं तदा समुत्सवो जातः त्रिषु लोकेषु नारद। हिमाचलोऽपि सुप्रीतश्चकार परमोत्सवं भूसुरान् बन्धुवर्गा च परानान् सद्धिया। सर्वे द्विजा च सन्तुष्टा दत्ताशीर्वचनं वरं ययो तस्मै स्वस्वधाम बन्धुवर्ग तथा परे। हिमाचलोऽपि सुप्रीतो मेनया सुखदे गृहे रेमे नेत्र च सुस्थाने नन्दनादिवनेष्वपि। तस्मिन्नवसरे देवा मुने विष्णुदयोऽखिल मुनयश्च महात्मानः प्रजग्मुर्भूधरान्तिके। दृष्ट्वा तानागतान् देवान् प्रणनाम मुदा गिरि सम्मानं कृतवान् भवता प्रशंसन् सविधिं महान्। साञ्जलिर्नतशिरसो हि सतुष्टाव सुभौतित रोमदगमो महानासीद् गिरे प्रेमस्रवो पतन्। ततः प्रणस्य सुप्रीतो हिमशैल प्रसन्नधि उवाच प्रणतो भूत्वा मुने विष्णुआदिकान् सुरान्। हिमालय उवाच। अद्य मे सफलं जन्म सफलं सुहमहत्तम अद्य मे सफलं ज्ञानमद्य मे सफला क्रिया। धन्योऽहमद्य सञ्जातो धन्या मे सफला चिति धन्यं कुलं तथा दारा सर्वधन्यं न संशय। यत समागता यूयं मिलित्वा सर्व एकदा मां निदेशयत प्रीतोचितं मत्ता स्वसेवकम्। ब्रह्मोवाच। इति श्रुत्वा मयि दृश्य वचनं ते सुरा तदा ऊचुर्हर्यादय प्रीत्ता सिद्धिमत्ता स्वकार्यत। देवाऊचो हिमाचल महाप्राज्ञ शृणुष्मद् वचनं हितं यदर्थमागतः सर्वे तद्ब्रूम प्रीतितो वयम्। या पुरा जगदाम्बो वा दक्षकन्या भवद्गिरे रुद्रपत्नी सा भूत्वा चिक्रीडा सुचिरं भुवि। पितृतो नारद प्राप्य सम्पृक्त स्वपणं सती जगाम स्ववदं त्यक्ता तच्छरीरं तदाम्बिका। स कथा विदिता लोके तवामि हिमभूधर एवं सती महालाभो भवेद्देवगणस्य। सर्वस्य भवतः चापेषु सर्वे ते वशासुरा। देवताहरूले भने बुद्धिमान हिमाचल। ब्रह्मवाच। इत्यकर्णवच तेषां हर्यादीनां गिरीश्वर। इत्याकर्णवच तेषां हर्यादीनां गिरीश्वर। तथा स्तोति प्रसन्नात्मा प्रभुवाच न चत्तरात्। अथ ते च समाधिष्ठा तद्विधि परमादरा स्वयं जग्मुश्च शरणा ममाया शङ्करत्रिय। सुतले मनसा स्थित्वा सस्मारुर्जगदाम्बिका प्रणम्य बहुशस्तत्र तुष्टुभु श्रद्धया सुरा। देवाउचो देव्यो मे जगतामम्ब शिवलोकनिवासिनी सदाशिवप्रिये दुर्गे तं नमामि महेश्वरी। श्रीशक्ति पावनां सन्ता पुष्टि परं पावनीं वयं नमामहे भवता महदव्यक्तरूपिणीम्। शिवां शिवकरा शुद्धा तुलां सूक्ष्मा परायणा अन्तर्विद सुविदाभ्य सुवृता तं नमामहे।
त्वं श्रद्धा त्वं धृतिः त्वं श्री त्वमेव सर्वगोचरा त्वं दधिति सूर्यगता स्वप्रपञ्चा प्रकाशिनी। या च ब्रह्माण्ड संस्थाने जगज्जीवे श्रिया जगत् आप्यायति ब्रह्मादि तृणान्तं तां नमामहे। गायत्रीं च वेदमातां तं सावित्री सरस्वती त्वं भारती सर्वजगतां त्वं त्रयी धर्मरूपिणी। निद्रा त्वं सर्वभूतेषु क्षुधा तृप्तिस्त्वमेव हि तृष्णा कान्ति छवि तुष्टि सर्वानन्दकरी सदा। त्वं लक्ष्मी पुण्यकर्तॄणां त्वं ज्येष्ठा पापिनां सदा त्वं शान्ति सर्वजगतां त्वं दात्री प्राणपोषिणी। त्वं तत्त्वरूपा भूतानां पञ्चानामपि सारकृत त्वं नीतिभृतां नीतिर्व्यवसाय स्वरूपिणी। गीतिस्तं सामवेदस्य गतिस्तं यजुषाहुति ऋग्वेदस्य तथा मात्राथर्वणस्य परागति। तमस्थ गिर्वाणगणस्य सौति तमोमयी दात्री गुणैकदृश्या। रज प्रपञ्चातो भवैकरूपा या न श्रुता भव्यकरी स्तुतेय। संसार सागर कराल भवाङ्ग दुःखं निस्तारकारा तरणीं च निवेतहीनाम्। अष्टाङ्ग योग परिपालन केलिदक्षां विद्यागवासी निरतां प्रणवामतां वै। नासाक्षी वक्त्र भुज वक्षमि मानसे च धृत्वा सुखानि विततो नि सदैव जन्तो। निन्द्रेति आति सुभगा जगति भवाना साम्ना प्रसीदतु भवतिथि पालनाय। ब्रह्मवाच इति स्तुत्वा महेशानि जगदम्बामपां सतीं सुप्रेम मनसा सर्वसंस्तुते दर्शनेप्सय। इति श्री शिवमहापुराणे द्वितीये पार्वतीखण्डे देवस्तुतिर्नाम तृतीयोऽध्याय। हरिओम तत्सत्। पारायण त भने अब के भन्छ यो कथा? नारदजीले भने, हे ब्रह्माजी, तपाईँ सर्वशास्त्र विशारद हो, तपाईँले बताउनु त्यसपछि के भयो? तपाईले मेनकाको पूर्वजन्मको आश्चर्यजनक कथा सुनाउनुभयो, उनको विवाहको वर्णन पनि गरी अब उनको चरित्रको वर्णन गर्नु। हिमालयले मेनकाका साथ विवाह गरेर फेरि के भयो? जगदम्बिका पार्वतीको जन्म उनी मेनकासँग कसरी भयो? अनि उनी पार्वतीले कुन प्रकार तपस्या गरी कसरी उनी शिवजी पतिको रूपमा बिन, यो सबै सुनाई विशेष गरेर शिवजीको यशको वर्णन गर्नु। ब्रह्माजीले भने, हे मुनि, तिमी प्रेमपूर्वक शिवजीका सुयशको सुन, जसले सुनेर ब्रह्महत्या गर्नेवाला पनि पवित्र भएर सबै प्रकारका मनोरथ प्राप्त गर्न सक्नेछ। जब मेनकाको साथ विवाह गरेर नगाधिराज आफ्नो घर गए, हे नारद, तब तिनै लोकमा महान उत्सव मनाउन लागे। हिमालयले पनि सद्बुद्धिसँग ब्राह्मण तथा बन्धुवर्गको बोलाएर भलीभाँति उनको सम्मान गरे। त्यसपछि सबै ब्राह्मण तथा बान्धव सन्तुष्ट भएर उत्तम आशीर्वाद दिएर आफ्नो आफ्नो घरतिर गए। हिमाचल पनि प्रसन्न भएर मेनकाको साथ आफ्नो घरमा तथा नन्दनादि वनमा रमण गर्न लागे। हे मुनि, उही समय विष्णु आदि सबै देवता मुनिगण महात्मा भूधरको नजिक आए। हिमाचलले उनी आएको हुँदा देवताहरूको देखेर प्रसन्न भएर प्रणाम गरी अनि आफ्नो भाग्यको प्रशंसा गर्दै उनीको सम्मान गरे। हात जोडेर शिर झुकाएर भक्तिसँग उनको स्तुति गर्न लागे। हिमालयको शरीरमा रोमाञ्च भएर आँखादेखि प्रेमसँग आँसु झर्न लागे। हे मुनि, त्यसपछि प्रसन्न भएर हिमाचलले विष्णु आदि देवताहरूलाई झुकेर भने। हिमालयले भने, आज मेरो कुल तथा मेरी स्त्री सबै धन्य छौँ, यसमा कुनै सन्देह छैन, किनभने तपाईहरू सबै मिलेर एकसाथ मेरो घरमा बस्नुभयो। मलाई तपाईँको सेवक सम्झेर प्रेमपूर्वक यथोचित आदेश दिनुहोस्। ब्रह्माजीले भने, विष्णु आदि सबै देवता यस प्रकार हिमाचलका वचन सुनेर आफ्नो कार्यको सिद्धि सम्झेर प्रसन्न भएर भन्न लागे।
हाम्रो हितको वचन सुन। जसको लागि हामी सबै यहाँ आएका छौँ त्यसलाई हामी प्रेमपूर्वक भन्दछौँ। हे हिमाचल, जुन पहिला संसारकी माता दक्षकी कन्या शिवकी पत्नी थिइन्, उनै उमारूपदेखि यो भूतलमा खेल गरिरहेकी छन्। पितादेखि अपमान भएर आफ्नो प्रतिज्ञाको स्मरण गर्ने हुँदा सती आफ्नो शरीर छोडेर आफ्नो पदको प्राप्त हुन गएकी हुन्। यो कथा हे हिमाचल तिमीलाई थाहा छ। यस्तो गरेदेखि देवताहरूलाई ठुलो लाभ हुन्छ अनि तिमीलाई पनि लाभ हुन्छ। यो समय सबै देवताहरू तिम्रो वशमा छौँ। ब्रह्माजीले भने, विष्णु आदि देवताहरूको यस्तो वचन सुनेर हिमालयले उनीहरूको बात स्वीकार गरिलिए अनि प्रसन्न भएर आदरका साथ भन्न लागे। त्यसपछि सबै देवताको अत्यन्त सादर गरी आदर गरेदेखि त्यस विधिको गिरिराजलाई भनेर शङ्कर प्रिया उमाको शरणमा गए। उचित स्थानमा बसेर उनीको मनदेखि जगदम्बाको स्मरण गर्न लागे। अनेक पटक भगवतीको प्रणाम गरेर देवताहरूले श्रद्धाले उनीको स्तुति गरे। देवताहरूले भने, हे उमादेवी, संसारकी माता शिवलोकमा निवास गर्नेवाली सदाशिवकी प्रिया महेश्वरी दुर्गा, हामी सबै तपाईँको प्रणाम गर्दछौँ। श्री शक्ति पावने शान्ता पुष्टि रूपा परम पावने महत तथा अव्यक्त रूपिणी तपाईँको हामी प्रशंसा गर्दछौँ, प्रणाम गर्दछौँ। शिवा कल्याणकारिणी शुद्ध स्थूल सूक्ष्म स्वरूप विराजमान अन्तर्विद्या सुविद्यादेखि प्रसन्न हुनेवाली तपाईँको हामी प्रणाम गर्दछौँ। तपाईँ श्रद्धा धृति श्री हौ, तपाईँ सर्वगोचर हौ, तपाईँ प्रपञ्चदेखि प्रकाशित हुनेवाली सूर्यमण्डलमा प्रकाशकी किरण तिमी नै हौ, जुन ब्रह्माण्डमा तथा संसारका प्राणीहरूमा रहने हौ अनि जुन ब्रह्मदेखि लिएर तृण पर्यन्त संसारको तृप्त गर्ने हौ, त्यस्तै तपाईँलाई नमस्कार छ। तपाईँ गायत्री वेदमाता सावित्री सरस्वती हो। तपाईँ सम्पूर्ण संसारका जीवनको उपाय हो अनि तपाईँ धर्मरूपिणी वेदत्रयी हो। तपाईँ सबै प्राणीहरूको तपाईँ शान्ति रूपा हो। तपाईँ सबै प्राणीहरूको निन्द्रा छोदा तृप्ति तृष्णा कति छवि तुष्टि तथा सबैको आनन्द दिनेवाली हो। तपाईँ पुण्यात्माहरूमा लक्ष्मी रूपा हो अनि पापीहरूमा दण्ड दिनेमा तपाईँ प्रमुख हो। सबै प्राणीहरूको तपाईँ शान्ति रूपा हो। तपाईँ सबैको प्राणको रक्षा गर्नको लागि धात्री रूपा हो। तपाईँ पञ्चमहाभूतमा तत्त्वरूपदेखि विराजमान छौ। नीतिज्ञमा तपाईँ व्यवसाय रूपिणी नीति हौ। तपाईँ सामवेदमा गीति रूपा हौ। यजुर्वेदमा ग्रन्थि तथा आहुति, ऋग्वेदमा मात्रा अनि अथर्वमा परागति हौ। तपाईँ सबै देवताको सौती रूपा हो, तमोमय हो, सृष्टिमा एक दृश्य रूपा हो, रजोगुणमा प्रपञ्चमा भवरूपदेखि तपाईँ एक हौ। यस्तो हामीले शास्त्रमा सुनेका छौँ, जुन सधैँ कल्याण गर्नेवाला स्तुतिको प्राप्त हुन्छ। भयङ्कर संसार सागरमा सबैदेखि अति दुःख छ, त्योदेखि बचाउनेवाली तपाईँ पालरहित नौका हौ। अष्टाङ्ग योग पालन रूप क्रीडामा तपाईँ चतुर हौ। विन्ध्याचलमा निवास गर्नेवाली तपाईँको नमस्कार छ। जुन समस्त प्राणीहरूको नाक, आँखा, मुख, भुजा, वक्षस्थल एवं मनमा धैर्यदेखि सधैँ सुखको बाँडिरहेकी छौ। संसारको कल्याणका लागि उनीहरू निन्द्रा रूपमा प्रवृत्त हुन्छन्। उनै भगवती सधैँ संसारको स्थिति तथा पालनको लागि हामी अति प्रसन्न हौँ। ब्रह्माजीले भने, यस प्रकार जगदम्बा उमा महेशानी सतीको स्तुति गरेर उनी सबै देवता भगवतीको दर्शनको इच्छादेखि प्रेमपूर्वक उही खडा रहे। इति श्रीमद्भागवते महापुराणे द्वितीय पार्वती खण्डे देवस्तुति नाम तृतीयोध्याय। हरि ओम तत्सत्। ल सकियो। नमस्कार।